नमस्ते, म प्रज्वल भण्डारी र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। नयाँ वर्ष 2083 को सर्वप्रथम तपाईहरु सबैजनालाई मैले शुभकामना भन्न चाहे र नयाँ वर्षको पहिलो कारोबार दिनमा नै आजको दिनमा बजार केही बढेर बन्द भएको छ। 33.27 अङ्कको राइज नेप्से इन्डेक्समा हामीले देख्न सक्छौँ भने 10.53 अर्बको चाहिँ कारोबार आएको छ आज नेप्सेमा। र बजारको चाहिँ अबदेखि मैले चाहिँ तपाईहरुको लागि डेली बजारको क्विक अपडेट, टेक्निकल अपडेट के छ भनेर एभ्री डे 5:30 देखि 6 PM को बीचमा चाहिँ यो प्रोग्राम आउँछ। एभ्री डे तपाईहरुले नछुटाइकन हेरिदिनु होला। एभ्री डे चाहिँ बजारको टेक्निकल अवस्था के छ भनेर हामीले सर्टमा क्विकमा एक्सप्लेन गर्नेछौँ भनेदेखि डिटेल एनालाइसिस भनेको विकली क्यान्डल प्रोग्राममा विकको इन्डमा चाहिँ हामीले प्रस्तुत गर्नेछौँ। र त्यति भनेर बजारको एनालाइसिसतिर अघि बढेँ म। बजार पछिल्लो समयको हामीले मार्केट यदि हेर्थ्यौँ भनेदेखि नेप्सेले चाहिँ विकली चार्ट हामीले हेर्छौँ भनेदेखि विकली चार्ट बजारको बलियो बनिरहेको छ। हेर्नु, पहिला पहिलाको भन्दा बजार अहिलेको टाइमको विकली चार्ट बलियो बनिरहेको छ। पहिला पहिला बजार मासतिर 3000तिर पुगेर सिधै तल आउँथ्यो, 3000तिर पुगेर सिधै तल आउने यस्तो खालको प्याटर्न देखिन्थ्यो भनेदेखि योपालि बजार माथि जाँदै गर्दाखेरि विकली चार्ट हेर्दै गर्दाखेरि माथि जाँदै केही मान्छे निकाल्दै माथि जाँदै फेरि तपाईँको सेलिङ गराउँदै यस्तो गराउँदै यो प्याटर्नमा बजार गइरहेको छ भनेपछि विकली चार्ट मार्केटको अलिकति स्ट्रङ देखिन्छ पहिला पहिलाको जुन बजार 2600 देखि 3000 को रेन्जमा बस्ने बेलामा भन्दा। र बजारले अप्पर ब्रेकआउट गर्नको लागि चाहिँ माहौल बनाएको छ। अब त्यो भनेर तुरुन्तै गर्नुपर्छ होइन, गर्छ नै भनेर भन्न मिल्दैन, तर बजारमा विकली चार्टलाई अब्जर्भ गर्दै गर्दाखेरि केही अलिकति पहिलाको भन्दा डिफ्रेन्ट माहौल छ। यो मैले 1.5-2 महिना अगाडिदेखि नै भनिरहेको छु। अब कुरा रह्यो डेली चार्टको। अब डेली चार्टमा एउटा कन्फ्युजन के थियो भन्दाखेरि बजारले चाहिँ यो जुन लोलाई ब्रेक गरिसकेपछि यता मासतिर गएको चाहिँ लोवर हाई बनाउन गएको हो कि भन्ने खालको आकलन थियो। तर बजारले यो माथि जाने क्रममा पनि एउटा हायर लो यो लेभलमा बनाएर चाहिँ बजार मासतिर गएको छ भनेपछि डेली चार्ट नै राम्रो नै देखेको छ, ठिकै नै देखिएको छ। र अहिलेको टाइममा हामीले के सरसर्ती इन्डिकेटरहरू लगाएर हेर्छौँ, साधारण इन्डिकेटरहरू लगाएर हेर्छौँ भनेदेखि तिनीहरूको पनि केही सहायता लिन सकिन्छ। जस्तै आरएसआई हामीले लगाएर हेर्छौँ भने 56 को लेभलमा छ, 60 भन्दा मासतिर गयो भनेदेखि राम्रो। हामीले एमएसिडी यदि हेर्छौँ भनेदेखि एमएसिडीमा पोजिटिभ क्रसओभर आउन लागेको छ, भोलिको दिनमा पोजिटिभ क्रसओभर आयो, यो हाम्रो हिस्टोग्राम लाइनहरू पोजिटिभ एरियामा बन्यो भनेदेखि चाहिँ राम्रो सेटअप भनेर हामीले मान्न चाहिँ सक्छौँ। त्यस्तै गरी च्यानल यदि हामीले हेर्छौँ भनेदेखि मुभिङ एभरेज च्यानलमा चाहिँ तपाईँको ब्रेकआउट दिन खोजेको छ, ब्रेकआउट गर्यो भनेदेखि राम्रो भयो, भएन भनेदेखि चाहिँ बाउन्स ब्याक भन्ने तरिकाले नै हामीले बुझ्ने हो। र आगामी दिनमा प्लानिङ गर्दै गर्दाखेरि चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ ध्यानमा राखेर चाहिँ प्लानिङ गर्न सकिन्छ। र पछिल्लो समय यो त भयो टेक्निकल अवस्था है, बजारको चाहिँ अब टेक्निकल्ली केही क्रमशः सुधार हुँदै गइराखेको छ, तर बजार अप ट्रेन्ड नै लागिसक्यो भन्ने खालको चाहिँ त्यस्तो छैन, तर क्रमशः सुधार हुँदै गइराखेको छ। यदि भोलिको दिनमा भोल्युम पनि बढ्छ, बजार पनि बढ्छ भनेदेखि बजारले रिभर्सल गर्यो भने हामीले बुझ्न सक्छौँ। तर याद गर्नुपर्ने कुरा भनेको रेसिस्ट्यान्स जोनहरू चाहिँ नजिक नजिक छ है, यसरी रेसिस्ट्यान्स जोनहरू नजिक नजिक छ। त्यो भएर मैले तपाईँहरूलाई टेक्निकल पाटोमा भन्दै गर्दाखेरि चाहिँ अहिलेको टाइममा नेप्सेलाई हेरेर स्ट्राटेजी बनाउन गाह्रो छ। हेर्नु, नेप्सेलाई मात्र नेप्सेलाई हेरेर स्ट्राटेजी बनाउन गाह्रो छ। आजको दिनमा बजार बढ्दै गर्दा पनि धेरैजनाको पोर्टफोलियो बढेन होला अथवा धेरैजनाको पोर्टफोलियोमा चाहिँ खासै राम्रो पर्फर्मेन्स देखिएन होला बजार 30 अङ्कमाथि बढ्दै गर्दा पनि। किन भन्दाखेरि नेप्सेलाई भन्दा सेक्टरलाई, स्क्रिप्टलाई ध्यान दिनुपर्ने बेला छ अहिलेको टाइम जस्तो मलाई लाग्छ। र हामीले चाहिँ कुन चाहिँ सेक्टरको चाहिँ अवस्था के छ त होइन, डेली चार्टमा हेर्दै गर्दा पनि सेक्टरल अवस्था चाहिँ के छ भनेर मैले तपाईँहरूलाई सरसर्ती त्यो देखाउन चाहेँ। र त्योभन्दा अगाडि तपाईँहरूलाई मैले एउटा सानो नोटिस दिइहालेँ। तपाईँहरू यदि हाम्रो प्रिमियम न्युज लेटर ग्रुपमा एड हुन चाहनुहुन्छ, प्रिमियम न्युज लेटरहरू एक्सेस गर्न चाहनुहुन्छ भनेदेखि स्क्रिनमा देखाएको नम्बरमा वाट्सएपमा टेक्स्ट गर्न सकिन्छ, अथवा तपाईँहरूले मैले यो वेबसाइटको लिङ्क पनि तल राखिदिएको छु, हाम्रो न्युज पोर्टल nepalisharenews.com मा गएर यो प्याकेजेस भन्ने सेक्सनमा गएर चाहिँ तपाईँहरूले यहाँ गएर डाइरेक्टली बाई गर्न पनि सक्नुहुन्छ। न्युज लेटर प्रिमियम र स्टक मार्केट क्लासमा चाहिँ न्यु इयरको अफरको रूपमा केही डिस्काउन्टहरू राखिदिएका छौँ। यहाँभित्र गएर आफ्नो फेभरेबल कुन टाइमको लिन मन लाग्छ, 1 वर्ष, 1 महिना, 3 महिना, 6 महिना लगायतको टाइमको चाहिँ तपाईँहरूले पर्चेस गर्न चाहिँ सक्नुहुन्छ। डिस्काउन्टेड रेटमा राखिदिएका छौँ, सबैको चाहिँ रेट डिस्काउन्ट गरेर राखिदिएका छौँ न्यु इयर अफरको रूपमा स्टक मार्केट क्लासमा पनि र न्युज लेटर प्रिमियममा पनि। न्युज लेटर बेसिकमा चाहिँ पुरानै प्राइस छ। यो दुईवटा चाहिँ तपाईँहरूले न्यु इयर अफर चाहिँ दुईवटामा चाहिँ तपाईँहरूले एक्सेस गर्न चाहिँ सक्नुहुन्छ। यहाँबाट तपाईँहरूले एक्सेस गरिसक्नु भएपछि वाट्सएपमा टेक्स्ट गर्न पनि सक्नुहुन्छ अथवा नगरी पनि भयो। एक्सेस यताबाट लिनुहुन्छ भने वाट्सएपमा टेक्स्ट गर्न सकियो, अथवा तपाईँहरूलाई चाहिँ यताबाट झन्झट लाग्छ भनेदेखि सिधै तपाईहरुले व्हाट्सएपमा यो नम्बरमा टेक्स्ट गर्न सक्नुहुन्छ है त। र बजारको टेक्निकल अवस्थाको हामीले कुरा गर्छौँ भनेदेखि सेक्टर वाइज हामीले हेर्छौँ भनेदेखि होटेल सेक्टरमा राम्रो ब्रेकआउट देखिन्छ। होटेल सेक्टरले आफ्नो अघिल्लो हाईलाई ब्रेक गरेको छ है। अब आइपिओ रिसेन्टली आएको कम्पनीहरूले गर्दा पनि होला, तर होटेल सेक्टरमा चाहिँ तपाईँको आफ्नो होटेल सेक्टरले अल टाइम हाईको लेभललाई चाहिँ होटेल सेक्टरले ब्रेकआउट गरेको देखिन्छ। यसमा केही वाच गर्न सकियो। ट्रेडिङ इन्डेक्समा दुईटा मात्र कम्पनी छन्। हाइड्रो पावर इन्डेक्समा चाहिँ स्पेसल्ली यो एसओएचएल भन्ने स्टक हैन, रिसेन्टली आइपिओ लिस्ट भएको एसओएचएल भन्ने स्टक चाहिँ अब हाई क्याप पनि छ अलिकति, यसको लगातार राइजले गर्दाखेरि हाइड्रो पावरको सेक्टरको चार्ट नै अलिकति बुलिस देखिएको छ हैन। अरू हाइड्रोहरू पनि बढेका छन् र त्यसको चाहिँ वेटेज अलिकति धेरै छ। र आजको दिनमा हाइड्रो पावर सेक्टरले चाहिँ लगभग आफ्नो रेसिस्ट्यान्स जुन अल टाइम हाईको लेभल छ त्यो रेसिस्ट्यान्सलाई चाहिँ ब्रेक गरेको छ। अब त्यो भनेर अब पोटेन्सियल हाइड्रोमा छ भनेर लामो टाइमदेखि सबैजनालाई नै थाहा छ, भोल्युम हाइड्रोमा कन्सिस्टेन्टली आइरहेको छ र यसमा चाहिँ स्क्रिप्ट वाइज हेरेर चाहिँ काम गर्न सकियो। नेप्सेलाई मात्र हेरेर भन्दा पनि हाइड्रोभित्र गएर स्क्रिप्ट छानेर चाहिँ काम गर्न सकियो अहिलेको टाइममा। अब अरू सेक्टरहरू हामीले हेर्छौँ भनेदेखि अब नेप्सेमा हामीले इन्डेक्समा हेर्दै गर्दाखेरि हाइड्रो पावर एक नम्बरमा छ टर्नओभरमा, दोस्रो नम्बरमा म्यानुफ्याक्चर छ। म्यानुफ्याक्चरमा पनि केही पोटेन्सियल हुनसक्छ। म्यानुफ्याक्चरको नयाँ कम्पनीहरू जुनमा करेक्सन आइरहेको छ तिनीहरूमा पनि केही पोटेन्सियल हुनसक्छ, तर स्मार्ट मनीको प्रेजेन्स भएको चाहिँ खोज्नु पर्यो। फ्लोर सिट चाहिँ सरसर्ती आफूले एनालाइज गर्नु पर्यो हैन। बजारमा चाहिँ के हुन्छ, स्टक माथि बढ्दै गर्दाखेरि यसरी सिधै माथि जाँदैन, हायर हाई र हायर लो बनाउँदै जाने हो। भनेपछि कुनमा चाहिँ अपरेटर एक्सन देखिन्छ तर करेक्सन आइरहेको छ अथवा राम्रो बढेको छैन अथवा थोरै बढ्न थालेको छ, त्यस्तो खालको स्क्रिप्टलाई चाहिँ फ्लो सिटहरू मात्र अध्ययन गर्दा गर्दा पनि एक महिनाको होल्डिङ हेर्दै गर्दा पनि अनुमान हुन्छ, त्यतातिर गएर एनालाइसिस गर्न सकियो। तेस्रो नम्बरमा हाम्रो नेप्सेमा कारोबार आएको भनेको ब्याङ्किङ। ब्याङ्किङमा एक दुईवटा स्टकमा राम्रो अपरेटरको प्रेजेन्स देखिन्छ, कतातिर भोल्युम छ त्यो कुरालाई नजर लगाएर चाहिँ काम गर्न सकियो ब्याङ्किङमा। त्यस्तै गरी हाम्रो अर्को चौथो नम्बरमा आएको छ इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरको सस्तो सेयरहरूको लागि लङ टर्मको लागि गर्न सकियो। सर्ट टर्मको लागि एकदम ठुलो भोल्युम अहिले तत्कालको लागि छैन, अलिकति सस्तो सेयरहरूमा लङ टर्म पर्सपेक्टिभले चाहिँ कामहरू गर्न सकियो। डेभलपमेन्ट ब्याङ्क हामीले हेर्छौँ भनेदेखि रिपोर्ट राम्रो भएको डेभलपमेन्ट ब्याङ्कहरूलाई लङ टर्मको लागि गर्न सकियो, सर्ट टर्मको लागि एकदम त्यस्तो एग्रेसिभ भोल्युम छैन। र त्यस्तै गरी हाम्रो अर्को कारोबार भएको स्टक छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्सको पनि एक दुईवटा स्टकमा जुनमा भोल्युम आएको छ, केही अपरेटर एक्सनहरू देखिन्छ, त्यो रिसर्च गर्नु पर्यो। सेक्टर वाइज चार्ट हेरेर खासै एनालाइज गर्ने भन्दा पनि स्टकहरूमा चाहिँ कुनमा चाहिँ अपरेटरको प्रेजेन्स देखिन्छ, एकुमुलेसन देखिन्छ, धेरै भोल्युम आएको स्टकहरूमा चाहिँ केही रिसर्चहरू बढाउन सकियो। इन्भेस्टमेन्ट सेक्टरमा मैले कुरा गरि नै हालेँ। र त्यस्तै गरी अर्को हाम्रो सेक्टर छ होटेल सेक्टर। होटेल सेक्टरको पनि मैले कुरा गरिहालेँ। अदर सेक्टरमा स्टक वाइज हेर्न रिक्वेस्ट। अब तपाईँको यो एचआरएल र एनआरआइसीकोले गर्दाखेरि सेक्टर अलिकति नेगेटिभ देखिन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ स्टक वाइज हेर्न चाहिँ रिकमेन्डेसन गरेँ अदर सेक्टरमा। फाइनेन्स सेक्टर हामीले हेर्छौँ भनेदेखि फाइनेन्स सेक्टरमा पनि सस्तो फाइनेन्सहरू जसको चाहिँ तपाईँको फाइनेन्सियल राम्रो छ तिनीहरूलाई लङ टर्मको लागि हेर्न सकियो। सर्ट टर्मको लागि एकदम धेरै सेटअप छैन। अब यो मन्जुश्री फाइनेन्समा अलिकति भोल्युम छ तर माथिल्लो लेभलमा गएर अड्केको छ, राम्रो भोल्युमसहित ब्रेकआउट गर्छ भनेदेखि फाइनेन्सको अरू स्क्रिप्टमा पनि मोमेन्टम आउन सक्छ। त्यो स्क्रिप्टको चाहिँ के हुन्छ तपाईँहरूले चाहिँ प्याटर्न अब्जर्भ गर्दै गर्दा राम्रो। लाइफ इन्सुरेन्स सेक्टरमा तत्कालको लागि खासै ट्रेन्ड छैन, लङ टर्मको लागि भए छुट्टै कुरो। नन लाइफ सेक्टरमा पनि खासै ट्रेन्ड छैन। अब लङ टर्मको लागि पनि यो दुईवटा सेक्टर चाहिँ अलिकति डल नै छ लामो समयदेखि, र अरू नै सेक्टरहरूलाई चाहिँ पर्सपेक्टिभ अरूहरूतिर पनि आफ्नो बाँडेर हेर्दाखेरि रिसर्च गर्दाखेरि गर्न सकियो, पोर्टफोलियोमा केही राख्न सकियो, तर खासै ठुलो मोमेन्टमको चाहिँ अहिलेसम्मलाई सिग्नल छैन। भनेपछि अब नेप्सेलाई मात्र यसरी हेरेर स्ट्राटेजी बनाउने भन्दा पनि सेक्टर र स्टकलाई हेरेर स्ट्राटेजी बनाउँदाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ अहिलेको टाइममा। हस्, आजको लागि यति नै भने। तपाईँहरू हाम्रो प्रिमियम न्युज लेटरको फिचरहरू एक्सेस गर्न चाहनुहुन्छ भनेदेखि हैन, त्योभित्र विभिन्न फिचरहरू छ, के के फिचरहरू छ मैले वेबसाइटको लिङ्क तल राखिदिएको छु, तपाईँहरूले यहाँ गएर चेक गर्न सक्नुहुन्छ। अथवा इन्क्वायरीको लागि चाहिँ स्क्रिनमा देखाएको नम्बरमा व्हाट्सएप चलाउनुहुन्छ, भाइबर चलाउनुहुन्छ, जे चलाउनुहुन्छ त्यसमै स्क्रिनमा देखाएको नम्बरमा टेक्स्ट गर्न चाहिँ सक्नुहुन्छ। हस्, thank you सबैजनालाई।